अफिसको अगाडिकोले यतातिर यहीँसम्म कभर गर्छ कि। वाउ, कस्तो राम्रो सिन देखिन्छ है।
हामीले खाँदैछौँ यसरी।
खाएँ ल भन्नु के।
खाएँ ल मैले है गाइजहरू।
सनफ्लावर राम्रो कि म राम्रो? हाम्रो क्याङ कर्बाकेली जमेको छ है न्युरोमा, कति रङ्ग लाने देखिन्छ है। हेलो हाई नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ कसो छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। It's me Duma Purja from Kyang Parbat. आज धेरै लामो समयपछि फेरि मैले हजुरहरूमा चाहिँ अर्को नयाँ भिडियो लिएर आएको छु। के को बारेमा भनेर त हजुरहरूले थम्बनेल र टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला। तिज नजिकै लगत्तै हामीलाई चाहिँ अस्ति नै हाम्रो न्युरो टिपेर बेचेको न्युज बनेर फेसबुकमा आएको थियो। त्यही प्रचार प्रसार भइसकेपछि चाहिँ हामीलाई फेरि हाम्रो क्याङ कर्बाकेली आधारभूत विद्यालयलाई तिजको अवसर पारेर दर्खानको लागि न्युरो र टमाटरको डिमान्ड आएको छ। माग बढे अनुसार चाहिँ आज हामी फेरि वनतिर न्युरो खोज्न जान लागेको साथीहरू। आनु उहाँ हुनुहुन्छ। हामी अरू अरू चाहिँ जान्छौँ करे, यी बहनेहरूले चाहिँ फेरि बाँझो जग्गामा चाहिँ खनेर त्यसरी बिउ लाउने नि र खै आनु बिउ जमाउने भनी र त्यहाँ बिउ समातिर आउँदैछ आनु। हामी चाहिँ वनतिर जाने हो। आज रातभरि अघिसम्म ठुलो पानी परेको थियो। भगवान्ले साथ दिन्छन् कि इन्द्र भगवान्ले। त्यही पनि पानी परे नि ओहोर ओहोरेर चाहिँ जाने भन्ने थियौँ करे, तर अहिले चाहिँ भिदो भएको छ, कुहिरो लागेछ। तर पानी चाहिँ पर्न होला नि आनु, घाम लाग्छ होला जस्तो तातै छ, तातै तातै छ। नपर्ला तातै छ भन्ने लागेको छ हामीलाई। हामी स्कुलतिर जाँदैछौँ। स्वरमा अलि परिवर्तन भएको महसुस गर्न सक्नुहुन्छ तपाईँहरू। मौसम परिवर्तनसँगै मेरो स्वरमा पनि परिवर्तन भएको छ साथीहरू। सबैले आफ्नो आफ्नो ज्यानको ख्याल गर्नुहोला भन्न चाहन्छु। अहिले चाहिँ हाम्रो स्कुलमा नयाँ नयाँ प्रविधिहरू जडान भइसकेको छ। पहिला प्रोजेक्टरबाट पढाइ हुन्थ्यो भने अहिले के अरे कम्प्युटर ल्याब, साइन्स ल्याबहरू जडान गरिए लगत्तै अहिले फेरि प्रविधिको विकाससँगै हाम्रो विद्यालयमा स्मार्ट बोर्ड पनि जोडिएको छ। स्मार्ट बोर्ड जोडिएको छ। अनि फेरि बर्खे बिदामा केही शङ्कास्पद घटनाहरू घटिसकेपछि हामीले चाहिँ हाम्रो स्कुल लागेसँगै लाग्दा बित्तिकै हामीले विवेशको सिएसको के अरे बैठकलाई बोलाइसकेपछि, बैठक राखिसकेपछि हामीले माग गरेका थियौँ, यसो यसो भयो उस्तो भयो, हाम्रो स्कुलमा चाहिँ सिसी क्यामेराको टिभीको जडान हुन आवश्यक छ भनिसकेपछि कहाँ गयो? ए यहाँ चाहिँ सिसिटिभी क्यामेरा जडान भइसकेको छ साथीहरू। एउटा यहाँ, एउटा यहाँ भयो भने हाम्रो स्कुलमा चारवटा सिसिटिभी जडान भएको छ साथीहरू। कोही चाहिँ हाम्रो स्कुलमा आउनुहुन्छ भने त्यस्तो उटपट्याङ काम गर्ने प्रयास चाहिँ कसैले नगरिदिनु होला। अहिले इन्फर्म गरेँ मैले। तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ क्याङ कर्बाकेली आबी, धन्यवाद। एउटा चाहिँ यहाँ छ, फेरि अर्को एउटा तलबाट इन्ट्री गर्ने ठाउँमा भयो भने यो पनि यता गाउँतिरबाट यताबाट माथिबाट इन्ट्री गर्ने ठाउँमा छ एउटा। अनि अहिले चाहिँ हामी बिहानै उपस्थित भइसकेका छौँ। अरू अरू आउने क्रममा छन्। अरू अरू जम्मा भइसकेपछि बल्ल जाने हो। कोही कोही चाहिँ आइसकेका छन्। यसरी पातीचोरबाट आउने, उता गाउँतिरबाट आउनेमा दुईटा भयो भने फेरि यता अफिसबाट, यता अफिसको अगाडि यताबाट फेरि यताको भ्यू। नमस्कार, यताको भ्यू देखाउनको लागि यता को को आउँछ भनेर रेकर्ड राख्नको लागि यता यहाँ तिनवटा, यहाँ कसले तिनवटा, अनि एउटा ऊ पर छ, म देखाउँछु। फेरि अर्को सिसी क्यामेरा चाहिँ यहाँ छ, यहाँ माथि छ। यहाँबाट चाहिँ उताको यो एरिया चाहिँ सबै देखिन्छ। यताको को के के गर्छ, इन्ट्री गर्छ, उता वनतिर जाने बाटो नि यतै छ क्या। अनि यहाँ एउटा गरेर चारवटा छ हाम्रो स्कुलमा। अझै स्रोत जुटाएर चारवटामा अझै हामीले धेरै थपेर अझै जतासुकै अलराउन्डर गर्ने जमर्कोमा छौँ साथीहरू। परको अफिसको अगाडिकोले यतातिर यहीँसम्म कभर गर्छ क्या, ऊ त्यहाँसम्म अनि यहाँसम्म कभर गर्छ। यति गरिसकेपछि हामी ढुक्कै छौँ साथीहरू। ल अघि कस्तो थियो मौसम, अहिले भर्खरको भर्खरै भुइँ कुहिरो लुकुतु लागेको अरे। यस्तो छ, हामी जोडिँदैछौँ। कति टिप्ने हो। मौसम भर्खरको भर्खरै यस्तो भयो, कुहिरो लगाएर अलिअलि हल्का हल्का पानी पर्दैछ, तर हामी डर्नौँ, माग पुरा त गर्नै पर्यो। उताको पार्टी नि बाटो लाग्यो। ल बाई बाई रे, बाई बाई। अनि यहाँ ड्रेस लगाएको किन त भन्दाखेरि नि यहाँ ड्रेस लगाएको सानो सानो भाइ बहिनीहरूलाई चाहिँ फेरि अरू बाँकी म्याडमहरूले के अरे पढाउनुहुन्छ क्या, यहाँ स्कुल सञ्चालन गर्नुहुन्छ। किन भन्दा आज शुक्रबारको दिन हामी अरू अरूलाई लिएर प्र्याक्टिकल्ली रूपमा जाँदैछौँ। अनि के अरे हाम्रो ग्रुप चाहिँ यता लाग्दैछौँ। मौसम यस्तो छ, पानी चाहिँ पर्न के अस्ति नै नि त हामी जाने बेलामा यस्तै अलिअलि मात्र छिटा थियो नि, दिउँसो ठिक भयो थियो घरे। वाउ, कस्तो राम्रो सिन देखिन्छ है। ए अघि मैले भन्न लागेको कुरा त त्यही बातै बातमा बिर्सेछु। अनि आज शुक्रबार हो, त्यही अनुसारले हामीले चाहिँ सामान आज टिपेर बेलुकी होइन भोलि बिहान चाहिँ पुर्याउनु पर्नेछ। माग चाहिँ कसको भन्दा चाहिँ हाम्रै मोदी गाउँपालिकाको सरहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई चाहिँ 60वटा मुठा न्युरो अनि टमाटर मगाउनु भएको छ। हामीले चाहिँ सक्दो प्रयास गरेर हजुरहरूको डिमान्डलाई पुरा गर्नेछौँ। विद्यार्थीको चाहिँ कोही कोहीको स्वास्थ्य अलि बिरामी होला होला जस्तो लक्षणहरू देखेको छ, जस्तै यहाँ पोस्टे चाहिँ पोर्रे पोस्टे चाहिँ अस्तिको पालामा गएको हो, तर अहिले चाहिँ उसलाई चाहिँ नलैजानु भनेको, किन भन्दा उसलाई चाहिँ रुगा लागेको छ, अलिअलि हल्का सन्चो नहोला जस्तो छ। त्यस्तो विद्यार्थीहरूलाई चाहिँ हामीले लगेको छैनौँ, अरू अरूलाई मात्र लिएर जाने हो। यहाँ चाहिँ लिलामीले लालबहादुर सुब्दारले फलाएको मोदीचार क्याङ गाउँमा फलाएको स्याउ काटेर बाँध्दै हुनुहुन्छ।
हामीले खाँदैछौँ यसरी।
खाएँ ल भन्नु के
खाएँ ल मैले है गाइजहरू।
पाउन कि के हो एउटा नि, पहिले टिपिसकेको रहेछ न, पाउन के एउटा नि भनेको यहाँ पातल पानीको एरियामा खोजिसकेर यहाँ जम्मा गर्दा त यति त बस्छ, अलिअलि आँखा त पलाएकै छ।
यति चाहिँ लगभग हामी पुर्याउँछौँ भन्ने ढुक्क छ अब।
पहिला सार सार बोल्नु न त, आजभोलि त हाम्रो सङ्गत गरी गरी।
हामी बाटो भइसक्यौँ।
बाटोको सँग भाषा देखिन्छ कि।
यहाँ केराटीहरूले हुतु तल छ, केराटीहरूले सम्हाल्दैछन्।
मेरो झोला कहाँ राख्यौ त?
अब यसलाई सम्हालेर उता विद्यार्थीको घर लगेर राखेर फेरि हामी तलतिर जाने भनेको। अलिअलि आस्था पलायो, पुर्याउन सकिन्छ 60वटा मुठा नि।
सकिन्छ सकिन्छ। टिपेको भए नि पाउने रहेछ कि छुटपुटहरू।
अब सागर सर र एउटा कसलाई लिएर जानुहुन्छ उता?
मैले हिमालय लगेर जान्छु।
जिग्री दोषलाई सार सरकै जिग्री दोष हिमाललाई लिएर उता के अरे निबरेतिर जानुहुन्छ। निबरे होइन, नार्कोतिर,
नार्का
नार्को
पूजन लाइन
नार्को
पूजनको एरियामा हो क्या। पूजनलाई नि ल यता हामी तिनवटा चारजना पाँचजना थोरै हुन्छ नि।
उता नार्कोतिर त सर जानु छ रे।
हुन्छ, हामी त्यहाँ त्यो झरेको उक्लेको त्यही बाटो त होला, जान्छौँ सर।
यसैले पठाइदिनु भन्नुभएको क्या सार सर एउटालाई। ल अब यो न्युरोलाई पोख्टेको घर लिएर राख्ने निष्कर्ष निचोटमा आइसकेपछि यहाँ घाँटी शीतलै र आफू छुट्टिने भनेको। बाबु कति नमिठो गर्दै खानुभयो नि। यसरी गाउँघरमा बसेर वनपाखा गर्दा पानी तिर्खा लाग्छ। जमिनमा आएको पानी, जमिनबाट आएको पानी हो। यसरी खानै पर्यो। किटा काट भयो नि, जे भयो नि, तिर्खा लागेपछि के गर्नु। अस्ति नैको ठाउँमा, अस्ति नै आएर यहाँ जम्मा भएको ठाउँमा आइसकेका छौँ हामी। माथिबाट आउने टोली र आउँदैछन्। यहाँ यसरी जमिनबाट आएको पानी रहेछ। चिसो बल्ल हर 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 भयो। ल हामीसँग झरसगराबाट छुट्टिएको टोली नै आइपुगे। खै लीला म्याडम? आया, त्योहरू दुइटा मात्र आएको? ए, यहाँ उपल्लो माथिबाट आउने टोली र यहाँ आइपुगेको थिएँ। लीला म्याडम र सागर सर आउँदै हुनुहुन्छ अरे। केटाहरू त भयो निहुरो खोजेर के अरे थाके छैन नि, खोला फर्काएर हैरान परे। आया, अब माछा मार्ने भयो यिनीहरूले त। ल हेर, ल हेर, ऊ। ल, ल। ल। यता खोला फर्काएको अरे। अब कतिको माछा खान चाहनेहरूले तोरण, पूजन, निसाल, शिखरलाई सम्पर्क गर्नुहोला पार्टीहरू। लौ, लौ, लौ। अब निहुरो खोज्नु जाम भने सियोको वनमा डुलिसकेर आइएको अरे। साथी कुर्दै। लौ, खोला फर्काउने ढङ्ग त ल्याउने रहेछ यो केटाहरूले। लौ, लौ। लौ, लौ। छोपेस? खसाल्छ, अझै छोडिदिन्छ। ऊ माथिबाट तल तल, कोहीले माथिबाट खोला काटेछन्, यता कुल्याउँछन्, कोहीले तल छोप्छन्। लौ, बसी बिरालो के गर्ने त, निहुरो खोज्नु जाम भन्दाखेरि पाउन। भएको जति वनमा डुलेर आइसकियो। यहाँ छ यसरी भारीहरू। यी के निकै छोपिरहेछन् र, वास्तवमा निकैको पाउँछ र भनेको गरे। तिनवटा, चारवटा, पाँचवटा। त्यहाँ फेरि कोद्या छ, त्यो बदल त भरिन्छ होला, स्कुलमा पुग्दैछ नि त। कोद्या त्यहाँ छ, यहाँ गरिला छ, त्यहाँ निहुरो छ। ल, अब भारी बोकेर टुई टुई जाने हो। ऊ पर पल्लो यति छरा देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। त्यसलाई संरक्षण गरेर पर्यटकीय स्थल बनाउनु पर्छ। ल साथीहरू, अब हामी चाहिँ यहाँ बासोटको एरियाबाट उकाली लागिएको अवस्था छ। माथि चाहिँ साथीहरूले कति कति टिपे उहीँ गएर थाहा हुन्छ। अनि हाम्रो सिएस समितिको सदस्यहरूले नि चामलको बोरामा एक थैलो टिपेको छु भन्ने जानकारी आएको छ लीला म्याडमको बाबाबाट। उहाँ सिएसको के अरे सदस्य हुनुहुन्छ। अरू अरू विवेसको अध्यक्ष र हाम्रो प्रहसरले कति टिप्नुभयो, अब हुइँ गएर देखाउँछु साथीहरू, हेर्दै गर्नुहोला। ल बल्ल अघि स्कुलबाट उता पुऱ्याउँदै थिएँ र छिरेको टोलीसित भेट भयो यो के अरे काउलेको चौतारामा।
पैसा हालेर माथि जानुपर्छ।
हँ? मैले ल्याएको लेकेन बाटो थुन्न न त।
यहाँ मैले लिएर आएर बाटो थुन्छु रे। शिखर के भयो? थाकिस? यहाँ एउटा बोरा, अर्को बोरा, अर्को दुईटा त्यहाँ, एउटा यहाँ। यो चाहिँ लीला म्याडमको बाबाले सिएसको सदस्यले यति एक बोरा टिपिदिनु भएको छ। यहाँ अर्को बोरा, त्यहाँ अर्कोमा, यहाँ अर्कोमा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा। बाबु ऊ माथि नि छ नि, ऊ माथि त्यहाँ केटाहरूले नि बोकेछन्। गर्दा त 60 भन्दा 60 दुना पुग्छ कि के हो?
माथि भन्दा माथि पुग्छ कि के हो?
अब त एउटाले दुईटा बोक्नु पर्यो करे नि, औलो करी बसेपछि त। ल अब यहाँ तम तयारी भएर रेडी भएर जान्छौँ हामी।
सुजनको त्यो
मेरो त होइन, त सजनको गरेर यति हुन्छ।
यही पुग्छ म एक्लै बलियो।
यहाँ अब भारी मिलाउने काम भइरहेछ साथीहरू। भारी मिलाइसकेर हामी अब स्कुलतिर प्रस्थान गर्दैछौँ। हिँड हिँड।
मालको।
ल ल।
भयो, आउनु त जसलाई को।
अर्को पनि थियो है मालको त फेरि।
हो।
दुईटामा?
हो के हो?
दुईटा हो नि, त्यसको एउटा एउटा खनौँ न त, एउटा यो त खनौँ भयो।
हो, यो सलामीले बोकेको माल्नु सर, रितै छ।
हो त नागलो नआउँदैन।
ल ल, भारी बोकेको जति माथि न पुगिसकेको रे।
म लागेँ रोल्पातिर।
हो त, लिएर रोल्पा जानु। अब रोल्पाको सरले म्याडमहरूले नि। म दासा जान्छु भन्नु।
नलगेर रोल्पा जानु।
ल साथीहरू, हामी चाहिँ के अरे न्युरोटीबाट आउँदै थियौँ र त यहाँ सनफ्लावरको खेती रहेछ। यो सनफ्लावरको खेती चाहिँ मोदी गाउँपालिका वडा नम्बर 4 क्याङ निवासी ड्राइभर श्री गर्बुजाको यो सनफ्लावर खेती हो। देख्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोस् हेर्नुहोस् कस्तो छ अवस्था, हेर्नुहोस्। आया, दुईटा दुईटा पाटामा लगाएर रहेछन्, दुईटा गरामा यस्तो छ। कहाँ लगाएको भन्दा ऊ तल न पातीजोरबाट आउने बाटो भयो अरे, अनि त्यही बाटोको यो लामपाटा भन्ने ठाउँमा हो। यसरी लगाएको रहेछन्। अस्ति अस्ति सनफ्लावर लगाइदिएछु भन्दै कुरा त गर्थे, देखेको थिइनँ, तर बल्ल आज देखेँ, यस्तो राम्रो भएको रहेछ। हेर्नु साथीहरू, तपाईँहरूले पनि सनफ्लावर खेती गर्न सक्नुहुन्छ है। कति राम्रो देखेछ सनफ्लावर। हाय, ए सनफ्लावर राम्रो कि म राम्रो भन्ने लाउने रे के। यी यस्तो छ सनफ्लावर। हाम्रोमा नि दुईवटा बुटा त थियो, निबु नबुवा उमेर थियो, लगाएको होइन, आफै उमेर थियो, पहिला पहिला रोपेको भएर त्यो चाहिँ फुलिरहने निबिसको। यहाँ चाहिँ यसरी राम्रोसँग फुलेको रहेछ। मौसम बिहान पानी परेको थियो, अहिले चाहिँ घाम लागेर हैरान छ। घाम त्यति चर्को त लागेको छैन, तर बादल लागे नि घाम लागेको, घामले पोले जस्तो चाहिँ अनुभव भइरहेको छ साथीहरू। ल बेलुकीको 3 बजे साथीहरू, हामी चाहिँ यहाँ लाइखोरेन जाँदैछौँ। सरहरू अनि अरू विद्यार्थीहरू अघि नै पुगिसके, उता आर्किटाबाट आउनेहरू नि आइसक्यो होलान्। त्यहाँ चाहिँ आज को कोले सहयोग गर्नुभएछ, हेल्प गर्नुभएछ आफ्नो स्कुललाई, आफ्नो नानी बाबुहरूलाई, उहाँहरूको चाहिँ अहिले म डिटेलमा बुझ्छु अनि हजुरहरूमा चाहिँ जानकारी गराउँछु। हामी स्कुलमा पुग्न पुग्न लागिसकेको अवस्था छ है। अब फाइनल्ली साथीहरू, हामी चाहिँ क्याङ कर्वाकेली आधारभूत विद्यालयमा आइपुगेको अवस्था छ। ए उता आर्किटातिरको टोली नै आइपुग्नु भयो रहेछ। यहाँ निगोरो ले निगोरो रे थुक्का टमाटर टिपेर जोग्दै हुनुहुँदो रहेछ हाम्रो आनुले। आया यस्तो छ। हो अब यहाँ म त भुइँमा निकालेको छ भनेको त हेर्न नि पो रहेछ। यस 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 ओ यस गर्दै यस्तो। अहिले दुईवटा त पोका पारिसकेको, मुठा पारिसकेको। 60वटा गरे 60 दुना पुग्छ कि के हो के अरे मुठा त। राशि कानी गइथ्यौ र? धन्यवाद धेरै धेरै। उहाँ चाहिँ लोटेर घुँडा काटेको अवस्था थियो र पनि हामीले अप्सन दिएको थियौँ नजाऊ भनेर, तर विद्यालयको लागि हो जान्छु भनेर गइरहेछन्। धन्यवाद। ए यताको टोलीलाई त बिर्सिएको म त, यिनीहरू त देखिएकै छैनन्। किन घोटो परेको लाज किन बाबा? निरोज पुन, सुभा पुन, तेजन गर्बुजा नि, दुईवटा पुन एउटा गर्बुजा नि। के हो यो मेरो पद भन्ला फेरि। एकछिन रेस्ट गरेर मुठा पारौँ ल सर, टाइम छ गरे। मौसमले आज साथ दिएको छ। हिजलका ठुलो पानी पर्यो बगाएर लाला जस्तो, बिहान नि परेछ, तर अहिले चाहिँ घाम लागेछ, पानी पर्दै परेन। रोल्पाको सरले आफ्नै व्यक्तिगत हो कि सामूहिक हो यसरी बाँध्न लगाएको?
यो व्यक्तिगत भन्न पाइएन नि।
ल अब खाजा फेरि दाउरा खाजा खान्छौँ अनि के अरे यो केराटीहरूलाई चाहिँ घर घर पठाउँछौँ, किन भन्दा थाके। अब हामी स्टाफले मात्र यहाँ बसेर यो काम सकेर, मुठा पार्ने काम सकेर चाहिँ जान्छौँ। विद्यार्थीलाई चाहिँ यो खाजा खाएर पठाउँछौँ घरमा हामीले। हेर्न सक्नुहुन्छ हाम्रो माहौल यस्तो छ साथीहरू, यस्तो युनिटी, हाम्रो युनिटी यस्तो छ। ल साथीहरू, अब हाम्रो क्याङ कर्बाकेली जमेको छ है न्युरोमा। कति रङ्ग लाग्ने देखिन्छ है। वाउ, हेर्नुहोस् हेर्नुहोस् यहाँको चाहिँ भिड हेर्नुहोस् हेर्नुहोस्। ऋषि धमला ल्याउने थिए। हेर्नुहोस् हेर्नुहोस् अहिलेको अवस्था, यहाँको अवस्था हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। गङ्गा म्याडम यता देखाउनु त। ए एउटा मुठा, यी यत्रो मुठा छ हो हाम्रो न्युरोको। यस्तो छ हाम्रो आजको 60वटा न्युरोको डिमान्ड। अहिलेको अवस्था यस्तो छ, बेलुकी लगभग 3 देखि 4 बजेको बिचको अवस्था यस्तो छ। हाम्रो क्याङ कर्बाकेली आधारभूत विद्यालयको परिवारको आजको शुक्रबारको काम। यहाँ मैले चाहिँ भिडियो गरिराखेको छु भने अरूले के अरे मुठा पार्दै मुठाको लागि छाड्दै हुनुहुन्छ भने हाम्रो हेड सरले कसले कस्तो काम गरेछ भनेर हेर्दै हुनुहुन्छ। ओहो, परबाट फेरि हाम्रो हेल्पपोस्टको सर आउनुभयो। एउटा न्युरो बोनी गरिदिनु पर्यो सर। ल ओके, ल हाम्रो आजको यो व्यापारको पहिलो बोनी हाम्रो बेलबहादुर सरले गर्दै हुनुहुन्छ। हँसिलो अनुहार हिमाल जस्तो दाँत टल्काउँदै आउनुभएको छ। ल
नदिन न त एउटा भाइ बहिनीको चाहिँ
यी यता ठिकै परेको छ। यहाँ क्याङ कर्वाकेली फ्यामिलीको बोनी अस्ति नै जाँदाखेरि बाटैमा बोनी भएको, आज पनि बोनी हुँदैछ। ल अब हाम्रो आजको कामको बोनी, धन्यवाद सर। ल ताली। ल
कति
हरियो न्युरो लानु, हरियो नोट दिनु सर, अरू धेरै पर्दै पर्न।
नोट त नपुऱ्याउनु पर्छ कि के थाहा छैन।
आया। ल सरलाई धेरै धेरै धन्यवाद। ल हाम्रो परिवार यसरी जमेको छ। अनि यहाँ हाम्रो समिति पार्टीहरू यहाँ आउनुभएको छ न्युरो बोकेर, खाजा बोकेर भीमा पुन अनि यामकुमारी पुन अनि हुमा तिलिजा। यहाँ चाहिँ कसैले त मुठा भान्ने भनेर खर बाँध्दै हुनुहुन्छ, कसैले मिलाउँदै हुनुहुन्छ। त्यहाँ भान्ने नि ऊपर ठिक ठिक परेको छ। कोहीले ऊ पर जोख्ने मेसिनमा जोख्दैछन्। 1 केजी 1 केजीको एक मुठा, 1 केजी 1 केजीको एक मुठा हो साथीहरू। नपत्याए हजुरहरूले नि त्यहाँ के अरे जोख्न सक्नुहुन्छ।
गडबड त केही छैन है।
ओके, गडबड गर्दैनौँ हामी, एक एक केजीको मुठा हो। यस्तो छ अहिलेको माहौल। हामीले सबै केराटीलाई चाहिँ पठायौँ, कोही कोही चाहिँ यहीँ छन् नजिक नजिक घर आउनेहरू चाहिँ। यो न्युरो टिप्नमा सहयोग गर्ने हाम्रो यस क्याङ करुवाकेली आधारभूत विद्यालयका विवेश अध्यक्ष चामबहादुर पुनलाई धेरै धेरै धन्यवाद। त्यसपछि विवेशकै सदस्य भीमा पुनलाई पनि यहाँ काम गर्दै हुनुहुन्छ। उहाँले
डोरी बाँध्दै हुनुहुन्छ।
डोरी बाँध्दै हुनुहुन्छ, न्युरो टिपिरहनु ल्याएको डोरी निभार्दै हुनुहुन्छ, यहाँ सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को विवेश समितिको सदस्य हुमा तिलिजा, उहाँले खाजा बनाइदिनु भएको छ हामीलाई, हाम्रो लागि। हँ? आलु र मकै र उहाँले आलु मकै छोक बनाएर ल्याइदिनु भएछ। काका र अहिले चाहिँ फेरि यहाँ मुठा पार्नेमा व्यस्त हुनुहुन्छ। यहाँ छ खाजा। चोरले चोर्दै खाँदै गर्नुहुन्छ। यहाँ काँक्रा छ, यहाँ काँक्रा छ, काँक्रा छ, यहाँ मकै छ, अनि यहाँ आलु छ, आलु।
यहाँ के छ?
अनि यहाँ चाहिँ यो विवेशको समितिको पालो। अब फेरि आयो सियासको, सियासा समितिको। अनि सियासा समितिको सदस्य लीला म्याडमको ड्याड के अरे देवबहादुर शेरपूजाज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि के अरे कृष्ण बहादुर पूर्जाहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ हाम्रो के अरे वडा अध्यक्ष भेनाको
अर्पाङ्गिनी। अर्पाङ्गिनी।
वडा अध्यक्ष मोहन सिंह चोचाङ्गी भेनाको श्रीमती साथै विवेश समितिको अध्यक्ष चामबहादुरको छोरी यामकुमारी पुनज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि, उहाँ दुईजनाले चाहिँ न्युरो टिपेर ल्याइरहने यहाँ डोरी बाँध्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। समितिको मान्छेहरूलाई बेसरी भोकाइरहेको हो, त्यहीको लागि खाजा बनाउने उहाँलाई चाहिँ झन् धेरै धन्यवाद। किङ कङ त जतरी हुन्छ र। ल अब यहाँ आलु मकै छोक, छोक माने चटनी,
त्यहीँ राख्नु त, त्यहीँ राखेर गरे हुन्छ क्या।
छोक माने चटनी खाँदैछौँ सबैले।
आलु माने पेरालु।
आलु माने पोटल।
आलुमा
ए मुनामी ताकै छैन नि।
ओके राखिदिने नि।
बर्खालाई राख्ने नि बनाउनु।
होइन यहाँ छो भने र त फेरि छो भने नहुन होला नि, छो माने चटनी भनेको र आलु माने पेरालु रे। यसरी खाँदैछौँ हामीले।
सरले के मान लाउनु त?
मुखा।
हामीले खाँदैछौँ नि।
मुखा।
म त पेटमा हो नि त डाइरेक्ट। हामी त खाजा खान आएको तर अब जाने छैन।
के? त्यो त मैले पताउँदै पताउनु नि त्यस्तो भने।
अझै नि यहाँ कति छ मुठा पार्न, यहाँ रेडी छ जोख्नको लागि, जोखिनको लागि। ऊ पर पुगिसक्यो 30वटा। यहाँ खाँदैछौँ हामीले। जुठो चाहिँ हालेको छैन है साथीहरू, जोगाइ जोगाइ हो न्युरोलाई त। खाजा खाइसकेपछिको माहौल फेरि यस्तो छ साथीहरू।
किन लाज मान्छ यो निर्जलले? लाज किन बाबा? लाज किन बाबा? ए रुगा लाएर स्वर त राजेश उप्रेतीको जस्तो देखि सुनिन्छ।
हमाल त होइन।
होइन, हमाल त होइन, राजेश उप्रेतीको जस्तो स्वर सुनिरही। यस्तो छ, 60 क्रस भएर पनि ऊ पर सारसारले छुट्टै राख्दै हुनुहुन्छ। रोल्पा लैजानु होला यो सायद।
यो रोल्पै छ ठाउँहरू।
भाइराखाले ल लाग्नु चाहिए सम्पर्क गर्दा हुन्छ।
यस्तो भयो, अब त दुःख हुन्छ।
लामोसित लामै मिलाइदिन्छ।
यहाँ यसरी मुठा पारिएको छ साथीहरू, कति राम्रो देखियो नि। आ मा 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 मा। अनि यहाँ खाजा खाइसकेपछि यसरी काम गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ यहाँ काँक्रा बाँधिदिएँ। अनि यत्रो बाँकी भएको छ साथीहरू, अर्ग्यानिक काँक्रा गाउँमा फलेको। मैले नि यहाँ काम गर्दा चाहिँ कोहीले नि भिडियो गरिदिन्नन् हेर्नु साथीहरू, त्यही भएर मेरो अनुहार नि यसरी भयो नि, मैले आफूले आफूलाई पनि देखाउनु पर्यो। मैले नि काम त गरेको, तर के गर्ने, क्यामराम्यान नै छैनन्, कोहीले नि गर्ने मान्दिनन्, जान्दैनन् हामी त हो नि त। फेरि नराम्रो भयो भने नराम्रो भयो भन्छु अरे, त्यही भएर कसैले गर्न मान्दिनन् क्यामराम्यान। मैले क्यामराम्यान हुन मान्नन् के मैले काम गरेको बेलामा। त्यही भएर अब म यो के अरे न्युरो मुठा पार्नेमा लाग्छु साथीहरू। अहिले मुठा पारिसकेर फेरि देखाउँछु हजुरहरूलाई, लास्ट इन्डिङ लास्ट देखाउँछु अहिले फेरि। झोला देखेर दिदी छक परेको अवस्था छ।
अब यो झोला गएको रे। अनि यसलाई फेरि यस्तो गरी जाने, यस्तो गरी जाने, यहाँ यस्तो जाने, सँगै सकिने रहेछ भन्ने बुझ्यो।
ल सबैले यो आइडिया लाउनु होला, यसरी बोक्न पनि भयो। ल अब हेर्सले सुरुवात, एक एक दुई। पछाडि ब्याकग्राउन्डमा म्याडमहरूले, समितिको मान्छेहरूले त्यहाँ बाँकी भएको बाँध्दै हुनुहुन्छ, ठिक पार्दै हुनुहुन्छ। ल अब यहाँ चाहिँ फाइनल्ली प्याकिङ पनि भइसक्यो साथीहरू। यहाँ चाहिँ 6वटा बाँकी छ, अटेन। यहाँ एउटा बोरामा 15 मुठा, अर्को बोरामा 25 मुठा, यहाँ 30वटा, अनि त्यहाँ पनि 30वटा, यहाँ 5वटा, यहाँ 5वटा, यहाँ 5वटा।
खस्छ कि के हो? अलि तल आउनु त, आउनु त, आउनु त। बल्झो सङ्गी है 35 केजीको मालिक।
ल ल ल ल ल ल ल।
म्याडमलाई
उपरको
अहिले लैजाउन ल।
हो केराटीको होला के केराटी रुख हो।
ल साथीहरू, हामी चाहिँ यसरी भारी बोकेर लाग्यो। मैले चाहिँ 30वटा मुठा बोकेको छु, 30 केजी। यहाँ 30 केजी छ, यहाँ 30 केजी छ,
मेरो 25 केजी, 15, 50 केजी छ
यहाँ 15 केजी छ, त्यहाँ 25 केजी छ, यहाँ 5 केजी छ। अब हामी चाहिँ यो गाडीमा लोड गर्न गयौँ साथीहरू, हेर्दै गर्नु ल, let's go.
केजी।
अब यसरी उकालो लाग्यो साथीहरू, सबैले हाम्रो दुःखलाई महँगो भयो नभनिदिनु ल।
हाम्रो लागि होइन।
ल साथीहरू, हामी चाहिँ यहाँ गाडी छेउमा पनि आइपुग्यौँ। गाडीको घरमा, गाडीको धनीको घरमा। यहाँ अघि बोकेर आएको भारीहरू बिसाएका छौँ साथीहरू। यहाँ छ गाडी, यो गाडीमा लोड गर्ने हो अब ड्राइभर।
अन्त ठिक छ, यो टमाटर पाली कहाँ हो लाने? यो टमाटर के चाहिँ यसलाई फेरि यसलाई भन्नु है।
पता नि। ल अब यहाँ यो गाडीमा राखेछौँ। अब हाम्रो आजको दिन यसरी नै बित्यो साथीहरू। हेर्नुभयो होला गाडीले डोजरले बाटो खनेर हिलामै छ। हामी त्यही बाटो हिँड्दै हिँड्दै आयौँ। आजको लागि हाम्रो भिडियो यही नै साथीहरू, यति नै भन्दै फेरि अर्को नयाँ भिडियोमा भेटिने बाचा सायद आज हामी बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।